कलङ्कीबाट कोटेश्वरसम्म चक्रपथको चौडा सडक अहिले हराभरा भएको छ। घरकै बगैँचामा जसरी हुर्किरहेका छन् हरिया बोट बिरुवा, कुनै नर्सरीमा जस्तै फक्रिरहेका छन् थरीथरीका फूल र कोपिला, अनि प्राकृतिक घाँसे मैदानमा जस्तै उम्रिएका छन् दुबु। उजाड देखिने चक्रपथ अहिले हरियाली बनेको छ। चक्रपथको 10.2 किलोमिटर सडक वरपर सुन्दरता थप्ने काम एनसेल आजिएटा लिमिटेडले गरेको हो। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले गरेको यो काम नमुना बनेको छ।
We have started this project on the ring road because it's a significant stretch of the road and there's a significant traffic, I guess, kind of positively contribute to the welfare of people to see that their city is looking a lot better.
मानिसको सहजताका लागि हामीले चक्रपथमा यो परियोजना सुरु गरेका हौँ। यो परियोजनाका कारण सहर राम्रो देखिएको छ भने सँगै जलवायु परिवर्तनको विषयमा पनि यसले सकारात्मक योगदान दिएको छ।
That contributes at the same time to the whole climate change topic for us.
चक्रपथको हरियाली परियोजना हाम्रो लागि पनि अर्थपूर्ण अवसर हो। सुरुमा हामीले 10.2 kilometre क्षेत्रलाई हरियाली बनाउने गरी काम सुरु गरेका हौँ।
We thought the greening of the ring road project was, so we're moving into the second stage of that, which is ensuring that there's continuity and the entire project is sustained in the right manner.
यो परियोजनालाई दिगो बनाउन र निरन्तरता दिन हामी दोस्रो चरणको काम सुरु गर्दैछौँ। अहिले मानिसहरूले 10.2 kilometre हरियाली चक्रपथको आनन्द लिन सक्छन्।
I guess the public can enjoy the 10.2 kilometers of beautiful ring road that we have not seen.
चक्रपथ विस्तार हुनु अघि सडक वरपर ठूला ठूला रुख थिए। सडक फराकिलो बनाउने क्रममा अधिकांश रुख बिरुवा मासियो। सडक त फराकिलो भयो, तर हरियाली र सुन्दरता भने हरायो। वन तथा भूसंरक्षण विभागले केही रुख बिरुवाहरू त रोप्यो, तर त्यो पर्याप्त थिएन। अहिलेको काम देखेर बाँकी चक्रपथ हरियाली बनाउने काममा पनि एनसेलसँग सहकार्य गर्ने विभागको इच्छा छ।
अब बन्ने सडकमा रिङ रोडमा जुन कलङ्कीदेखि गोपीकृष्ण हलसम्मको पार्ट छ, त्यसमा चाहिँ दुई साइडमा ग्रिन बेल्ट र बिचमा पनि ग्रिन बेल्ट जुन डिभाइडरको रूपमा रहेको पार्ट हुन्छ। यता कोटेश्वर कलङ्कीमा सिमेन्टेड गरिएको छ, ढलान गरिएको छ। त्यस्तो ढलान नगरेर त्यो ठाउँमा पनि बिरुवा रोप्ने भनेर चाहिँ हामीले उहाँहरूसँग समन्वय गरिरहेका छौँ त्यसमा।
यो सडक खण्डमा 6000 भन्दा बढी रुख बिरुवा रोपिएका छन्, जसको हेरचाह र संरक्षणमा एनसेलले कुनै कसर बाँकी राखेको छैन। यता ललितपुर महानगरपालिकाले पनि यो काम गर्दा आइपरेका समस्या समाधानलाई प्राथमिकतामा राखेको छ।
बाटो बन्यो, एस्फाल्टिक कङ्क्रिट भयो हैन, तर त्यसको चाहिँ सराउन्डिङ्सहरू अर्थात् यसको सोल्जर भन्छ दायाँ बायाँ, त्यो चाहिँ एक किसिमको खण्डहर जस्तै हो, त्यहाँ चाहिँ कुनै किसिमको ब्युटी छैन। तसर्थ हामीले चाहिँ यो ठाउँमा हरियाली प्रवर्धन गर्नुपर्छ भन्ने जुन एउटा हिसाब किताब राखेर एनसेलसँग पनि हामीले सहकार्य गऱ्यौँ र उहाँले पनि एकदमै राम्रोसँग हामीलाई चाहिँ सहयोग गर्नुभयो र सम्बन्ध भइसकेपछिको अवस्थामा पनि उहाँहरूले यसको चाहिँ मेन्टेनेन्स चाहिँ 5 वर्षको लागि उहाँले लिनुभएको छ। र यो विषयमा चाहिँ उहाँहरूलाई जब जब त्यहाँ चाहिँ प्रब्लमहरू समस्याहरू पर्छन् त्यो समस्या निराकरण गर्ने जिम्मा चाहिँ हाम्रो हो। तसर्थ त्यो काम चाहिँ द्रुत गतिले चाहिँ अगाडि बढेको यहाँले आभास पाउनुभएको छ।
एनसेलले वातावरणसँगै शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहेको छ। वातावरण संरक्षण पहल अन्तर्गत हरित पार्क बनाउने, वृक्षारोपण गर्ने कामसँगै कम्पनीले पर्यावरण संरक्षण प्रवर्धन सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रमहरू गर्दै आएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले प्रविधिको क्षेत्रमा पनि नमुना काम अघि बढाएको छ।
We particularly chose education, environment, and health as three key pillars that we would focus on.
हामी विशेष गरी शिक्षा, वातावरण र स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छौँ। उदाहरणको लागि हामी अस्पतालसँग मिलेर टेलिमेडिसिनको काम पनि गरिरहेका छौँ।
There are quite a few programs we did in COVID as well, also in the last 18 months that's been a focus for the country that we basically have no computer and internet services for the school kids.
पछिल्ला 18 महिनामा हामीले स्वास्थ्यसँगै शिक्षा क्षेत्रमा पनि ध्यान केन्द्रित गरेका छौँ। केही वर्ष यता विभिन्न शैक्षिक संस्थामा हामीले छात्रवृत्ति उपलब्ध गराइरहेका छौँ। यसलाई हामी निरन्तरता दिनेछौँ।
So
हामीले डिजिटल ल्याब बनाउनको लागि 60वटा विद्यालय पहिचान गरिसकेका छौँ।
I'm not sure how many we have done so far, but our game plan is to complete it for the 60 schools.
चक्रपथको यस खण्डमा ठूला रुखहरू लगाइएका छैनन्। ठूला रुख ढल्दा हुन सक्ने दुर्घटना रोक्न सडक सुहाउँदा बोट बिरुवा रोपिएका छन्। यो कामलाई वन तथा भूसंरक्षण विभागले देशकै नमुना काम भनेको छ।
यो आज जुन देखिएको छ त्यो सौन्दर्यता त्यति सरल तरिकाले भएको छैन र यो काम जुन भएको छ एउटा उदाहरणीय काम भएको छ। नेपालमा सम्भवतः यो पहिलो होला यसरी र र आगामी दिनमा यसलाई यत्तिकै राख्नको निम्ति स्थानीय समुदाय र सबै जनताहरूको यत्तिकै रोल हुन्छ। भोलि यति राम्रोसँग बनाइएको छ, या थोरै सानो डिस्टर्बेन्स पनि बिग्रिन्छ, अन्यत्र हाम्रो नेपालमा पनि यस्तै गराउन सकिन्छ भन्ने किसिमको यसलाई लेसन लिएर अरू सबै महानगरपालिकाहरू नगरपालिकाहरूले पनि यसमा उत्सुक भएर चाहिँ अगाडि बढौँ।